क्लास सुरु हुनुभन्दा अगाडि हजुरहरूसँग सामान्य छलफल मात्रै गरेको, यो सेटिङ सेटअप गर्दा गर्दै हजुरहरूसँग गफ गरौँ भनेर। यदि फुटपाथ छैन भने सडकको कुन साइडबाट हिँड्ने? हजुर, छेउ त छेउ, कतापट्टि? ल मानौँ एकछिनको लागि हजुरहरू सिद्धि गणेशबाट निस्किनु हो, सोह्रखुट्टे चोकतर्फ जाँदै हुनुहुन्छ। सोह्रखुट्टे चोकतर्फ फुटपाथ छैन, मानौँ फुटपाथ छैन भने लेफ्टबाट, ल लेफ्टबाट भन्ने हात उठाउनु त। राइट, राइट भन्ने हात उठाउनु। हजुरहरू कति कति क्लासको हुनुहुन्छ? 8, 9, 10 हो? 9सम्म? 8, 9। ल, हामी हो यही कहाँबाट हिँड्नुपर्छ हिँड्दाखेरि भन्ने कुरा हो जस्तो, अनि बाटो क्रस गर्दा कहाँबाट गर्नुपर्छ? बुझ्न त सबैले बुझेको छ, फलो मात्रै नगर्ने हो। म हेर्छु नि यहाँहरूलाई, होइन, म देखिरहेको हुन्छु। हामी त जहाँबाट पनि काटिदिन्छौँ, होइन? यो भएको त्यो अन गर्नु भने हजुर। ल अब परिचय गरेँ, हजुरहरूको त सबैजनाको परिचय लिन भ्याइँदैन, एक डेढ घन्टा त्यसैमा जान्छ। मेरो परिचय दिएँ, म प्रणानी भन्छ, सब इन्सपेक्टर रामकुमार खड्का, हाल सोह्रखुट्टे ट्राफिक यहाँ देख्नु भएको छ होइन, हाल सोह्रखुट्टे ट्राफिक वृत्तको चाहिँ म प्रमुख हो। ल अब हामी करिब हजुर हामी एक डेढ घन्टा सँगै हुन्छौँ। हजुरहरूले एकदम जिज्ञासु भएर सुनिदिनु होला। किन भनेको भने हजुरहरूलाई नै हामीले स्टुडेन्टलाई किन यो क्लास लिन खोजेको भने, किन जरुरी छ हजुरहरूलाई यो क्लास लिनको लागि भने, हजुरहरू सबैजना करियर बनाउन आउनु भएको छ हो। तर करियर बन्नुभन्दा पहिला हाम्रो के, हामी आफै सुरक्षित त हुनु पर्यो नि, हाम्रा सम्पूर्ण अर्गानिजमले काम त गर्नु पर्यो नि होइन, हाम्रो हातहरू हुनु पर्यो, खुट्टाहरू हुनु पर्यो, हामी भोलि हामी त हुनु पर्यो नि। त्यसकारण यो जीवनको एउटा पार्ट हो, हामी कसरी सडकमा सुरक्षित हुने भन्ने कुराहरू छ, ती कुराहरू हामी सिक्छौँ आज। र हजुरहरूलाई दुर्घटनाको कुरा गरेँ, वार्षिक वर्ल्डमा कतिजना जति दुर्घटनाले ज्यान गुमाउनुहुन्छ होला? तपाईँहरूले कहिलेकाहीँ गुगल गर्नुभएको छ? छैन। त्यस्तोमा गुगल गर्नुहुन्न होइन, नयाँ नयाँ आइफोन आएको चाहिँ छैन, त्यसमा चाहिँ गुगल गर्नुहुन्छ होइन। लगभग 1.3 मिलियन चाहिँ व्यक्तिहरूले ज्यान गुमाउनुहुन्छ सडक दुर्घटनाबाट। 12देखि 13 लाखजनाले विश्वमा सडक दुर्घटनाका कारण ज्यान गुमाउनुहुन्छ। त्यो डिजिटभित्र अब पर्नु नपरोस्, त्यो डिजिट घटोस्, 12-13 लाख भन्ने कुरा हामी केयरफुल नभएको कारणले सामान्य जथाभावी बाटो काटिदिँदा हामीले दायाँ बायाँ नहेरिकन सवारी साधन नहेरी जेब्रा क्रसिङबाट जेब्रा क्रसिङमा पनि हामी केयरफुल हुनुपर्छ। जेब्रा क्रसिङ के 100% सेक्योर ठाउँ हो? त्यहाँ चाहिँ जेब्रा क्रसिङबाट बाटो काट्ने बित्तिकै हाम्रो आइरनको बडी हुने हो र? हुँदैन नि। लड्दाखेरि चाहिँ ट्वाङ्ग आवाज आउँछ र? आउँदैन, टाउको फुट्छ नै। त्यसकारण त्यो डिजिटभित्र हामी पर्नु नपरोस्, हाम्रो लापरवाहीले त्यो दिन नआओस् भन्नको लागि आज हामी यहाँ छौँ।